108 भारी दाउरा बालेर बनेको भरभराउँदो भुङ्ग्रोमाथि एक दर्जन युवाले नाचेर सबैलाई चकित पारे। भक्तपुरको सूर्य विनायक नगरपालिका 8 सिपाडोल स्थित बैरी खेलमा भट्टराई खत्री वशिष्ठ गोत्रका युवाले यसरी आगोमा नाच्नुलाई खली खाने परम्परादेखिको चलन भएको बताए। गाउँका सबै युवालाई एकै ठाउँमा भेला पारी महिनौ लगाएर तान्त्रिक विधिबाट कामेका डाग्रेलाई मात्रै भरभराउँदो आगोमा नचाएर खली खुवाइने परम्परा रहेको जनाए। लडेर, डुबेर, डढेर, विष सेवन वा अन्य कुनै कारणले ज्यान गुमाएकाको आत्माको चिर शान्ति र बाँकी जीवित सन्ततिको सुख र समृद्धिका लागि भन्दै खली खुवाइने गरेको उनीहरूले बताए।
कोइला बनिसकेपछि त्यो कोइलामा नाच्दाखेरि कसैलाई पनि पोल्ने, फोका उठ्ने, गाह्रो हुने या ढल्ने त्यो हुनु भएन। त्यो भयो भने हाम्रो कार्य सफल हुन्छ। हाम्रो देवता सबै असल रहेछन्, साक्षात्कार रहेछन्, हामीले गरेको कार्यहरू सिद्ध भयो भनेर बुझ्नको लागि हामीले यो कार्य गरेको।
लडी मर्ने, झुन्डी मर्ने, कोही आगोले पोलेर मर्नेको यसो गऱ्यो भने चाहिँ मुक्ति केही होला भन्ने चाहिँ हामीले परम्परा यो नभए धेरै पिरपिराउ गरेर हामीलाई आउँदो रहेछ। बासा पाडा हामीले पालेका वस्तुहरू मान्छेहरू धेरै धक्का परेको हुँदाखेरि धेरै धक्का दिँदो रहेछन्। त्यस धक्का नदेस् नालाइले यो गरेपछि चाहिँ हामीलाई धेरै सजिलो परेको हुँदाखेरि यो काम गर्दै आएका हौँ।
भरभराउँदो भुङ्ग्रोमाथि नाचेर खली खाई भट्टराई खत्रीका कुलायन पूजामा सहभागी बनेका कलिला डाग्रेले आफूलाई सुरुमा डर लागे पनि मज्जाले आगोमा नाच्न सकेको बताए।
यसमा तान्त्रिक शक्ति अनुसार चाहिँ आगो बालेर यो जति पनि दुःख पाई मरेका काँचो बायुहरू छन् तिनलाई चाहिँ यो आगो एउटा माध्यम भगवान मानेर विधि विधान अनुसार पूजा गरेर यसलाई चाहिँ उद्धारको रूपमा लिइने गरेको छ।
जुन पहिलाको चाहिँ अब कुलदेवताहरूलाई उतारिन्छ, उतारेपछि हाम्रो वायुहरू अब कतिपय मान्छेहरू झुन्डेर डुबेर बिखाएर मरेका हुन्छन्। त्यो मरेका व्यक्तिहरूको चाहिँ उद्धार गरेर चाहिँ साँच्चीकै पहिलेकै देखेको जस्तै गरेर चाहिँ अहिले भर्खरै भएको जस्तो कुराहरू कहानीहरू सबै चाहिँ देखिन्छ, भइरहन्छ र त्यसरी हामीले चाहिँ खली खुवाउने गरिरहेछ।
एक महिनादेखिको पूजा र ध्यानपछि साइत जुराएर खलीको लागि युवालाई तयार गरिन्छ। खली खुवाउने दिन बेलुका डाङ्ग्रेलाई तयार पारी 108 भारी दाउरा बालेर बनेको भुङ्ग्रोमा नाच्न लगाइन्छ। नाच्दा सबै भुङ्ग्रोलाई खरानीमा परिणत गर्नुपर्छ। खरानी नबन्दासम्म डाङ्ग्रेहरू र गुरुहरू भुङ्ग्रामा नाचिरहन्छन्। जब खरानी हुन्छ अनि विभिन्न नाममा थापिएको देवी देवतालाई बलि दिइन्छ। बलि पश्चात डाङ्ग्रेलाई बत्ती खुवाइन्छ र खली खुवाउने कार्यक्रम समाप्त हुन्छ। मुलुकका विरलै स्थानमा गरिने यो प्रचलनप्रति पढे लेखेका नागरिक पनि विश्वास गर्न बाध्य छन्। आगोको भरभराउँदो भुङ्ग्रोमाथि नाच्न सक्ने डाङ्ग्रेको चर्तीकलाले सबैलाई विश्वास गर्न करै लगाएको छ। आगोको भुङ्ग्रोमा खाली खुट्टाले नाच्ने काम सामान्य नभए पनि दैविक शक्तिकै कारण यो सम्भव रहेको धामीहरूको दावी छ। 21औं शताब्दीका मान्छे विज्ञानमा विश्वास गर्छन्, तर कतिपय चलनले भने विज्ञानलाई नै चुनौती दिइरहेका छन्। जुन कुरा झट्ट सुन्दा र हेर्दा विश्वास गर्न गाह्रो पर्छ, तर यथार्थमा समाजमा चलिरहेको छ। यसै मध्येको नेपाली समाजमा रहेको एउटा परम्परा हो खली खाने। सुशील बन्धु थापा, भक्तपुर।